खराब हो, यो फटा हो, रवि लामिछाने ठग हो रे। ठग हो भने ऋण दिने मान्छेलाई पनि लडेर जेल हाल्नु पर्यो। जो भ्रष्ट छन्, जो कमिसनखोरी छन्, जो बिचौलिया छन्, यिनीहरूले के गर्छन् त भन्दाखेरि नयाँ आएका जो काम गर्ने शक्तिहरू छन् यिनीहरूलाई बदनाम गरिदिने, बदनाम गरिदिएर अनि आफू नै हालीमुलाई मुहाली गर्ने र यो राज्यलाई अझ 100 वर्ष पछाडि फर्कनेतर्फ छन्। यतिखेरको सरकारले, तत्कालीन सरकारले, माओवादी नेतृत्वको सरकारले, स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले एउटा स्पिरिटका साथ अगाडि बढ्यो, भ्रष्टहरूलाई छोड्ने होइन भनेर अगाडि बढ्यो। कुलमान घिसिङ माओवादीको पोल्टाको मान्छे होइन, कुलमान घिसिङ माओवादीको मान्छे नै होइन। तपाईँलाई म स्मरण गराउन चाहन्छु, आयल निगम किन फाइदामा आयो त? आयल निगमका भ्रष्टलाई कारवाही गरेको माओवादीले गर्दा पनि हुन्छ, स्वतन्त्र पार्टीले गर्दा पनि हुन्छ। नेपाली जनतालाई चाहिएको के छ? विकास चाहिएको छ, नेपाली जनतालाई शान्ति चाहिएको छ, नेपाली जनतालाई रोजगारी चाहिएको छ। र मैले जोड्न खोजेको कुरा कहाँनिर भने, यतिखेर भर्खरै भर्खरै एउटा सरकारमा जाँदा पार्टी निर्माण गर्दाखेरि परिपक्वता हुँदैन। तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा थोरै परिपक्वता भएन, संसदीय अभ्यास थिएन। उनीहरूले के गरे? बदनाम गरिदिँदै लिएर गए, उनीहरूले मिडिया ट्रायल गर्दै गरे, गलत प्रचार गरे र सोचे अनुकूल उपलब्धि राज्यले हासिल गर्न सकेन। यद्यपि हामीले धेरै कुराहरूको परिवर्तन भएको छ र एउटा विकासको गतिमा पनि गइरहेको छ, आफ्नो क्षमता अनुसार अगाडि बढ्न पाएको छ। ठिक अहिले त्यही पुराना चाहिँ यथास्थितिवादी शक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादीलाई जस्तै बदनाम गर्न खोजेर यो किसिमले प्रपञ्च गरिरहेको छ। यसका विरुद्ध सम्पूर्ण नेपाली जनताहरू चाहिँ सचेत हुनुपर्छ। वास्तवमा भन्ने हो भने अब यो देश निर्माण गर्ने भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जस्तो प्रगतिशील विचार राख्ने पार्टी र केही गर्छु भनेर आउनुभएका क्वालिफाइड स्वतन्त्र पार्टीका युवा शक्तिहरू जस्तो शक्तिहरू मिलेर, किन परिवर्तनको पक्षमा लड्ने शक्तिहरू मिलेर मात्रै अबको चाहिँ राष्ट्र निर्माणको कार्य अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
तर यो भन्दै गर्दा तपाईँहरूकै पोल्टामा रहेको कुलमान घिसिङले अर्को पार्टी खोल्ने व्यापक हल्ला छ, चर्चा पनि छ। तपाईँहरूले चाहिँ किन उहाँलाई चाहिँ राख्न सक्नु भएन त? अरूलाई धारे हात लगाउँदै गर्दा आफूको पनि त्रुटि देखाउनु पर्ने होला नि, स्पष्ट त पार्नुपर्ने होला नि।
हजुर, तपाईँको यो प्रश्नको म खण्डन गर्न चाहन्छु। कुलमान घिसिङ माओवादीको पोल्टाको मान्छे होइन, कुलमान घिसिङ माओवादीको मान्छे नै होइन। कुलमान घिसिङ त यो राज्यको कुशल व्यवस्थापक हुनुहुन्थ्यो, हुनुहुन्छ उहाँ। एउटा कुशल व्यवस्था, right man in right place भन्छ के। तपाईँले देख्नुहुन्छ गएको सरकारमा एक वर्ष अगाडि जो संयुक्त सरकारमा थियो हाम्रो पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, आयल निगम फाइदामा आइसक्यो। त्योभन्दा अगाडि मान्छेले कल्पनै गर्न नसकिने 18-18 घन्टा लोड सेडिङ भनेको के हो भने राज्यले गरिदिने, सरकारले गरिदिने भनेको सही मूल्याङ्कन गर्नु परेको पार्टीको झोलाबाट सिफारिस गरेर पार्टीमा कमिसन आउने गरेर कमिसन बुझाउने नेतालाई कमिसन बुझाउने अनि राज्यको दोहन गर्ने शक्तिलाई होइन। कुलमान घिसिङ जस्ता व्यवस्थापकलाई तपाईँलाई म स्मरण गराउन चाहन्छु, आयल निगम किन फाइदामा आयो त? आयल निगमका भ्रष्टलाई कारवाही गरेको त्यतिखेरको सरकारले, तत्कालीन सरकारले, माओवादी नेतृत्वको सरकारले, स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले एउटा स्पिरिटका साथ अगाडि बढ्यो, भ्रष्टहरूलाई छोड्ने होइन भनेर अगाडि बढ्यो। त्यसमा प्रचण्ड कमरेडले पनि सरकार गए जान्छ, अगाडि बढ्नुहोस् गृहमन्त्रीज्यू भनेर भन्नुभयो। अब यस्तो शक्तिलाई अब 84मा जिताउने कि नजिताउने, यो विषयमा तपाईँहरू जस्तो मिडियाको ठुलो भूमिका रहन्छ। तपाईँहरू बिक्ने होइन मिडियाहरू भनेको, मिडियाहरूलाई सहीलाई सत्य भनिदिने, गलतलाई गलत भनिदिनुपर्छ। राम्रो काम गरेको हाइलाइटै नगरिदिनु न तपाईँहरू, नराम्रो कुरा। अनि हाम्रो सोसियल मिडियाको जमाना छ, फेसबुक चलाउँछ, त्यसपछि भने अँ यो खराब हो, यो फटा हो, रवि लामिछाने ठग हो रे। ठग हो भने ऋण दिने मान्छेलाई पनि लडेर जेल हाल्नु पर्यो, ऋण अधिकृतलाई पनि जेल हाल्नु पर्यो, त्यो सञ्चालकलाई पनि जेल हाल्नु पर्यो। बिना दिँदा किन ऋण दिएको?
त्यसो भए त रवि लामिछानेलाई आज यहाँसम्म पुर्याउनको लागि माओवादी सरकारकै ठुलो हात छ।
हजुर,
जति बेला छानबिन समिति बनाउनलाई माओवादी सरकारले अनुमति दिएपछि नै छानबिन समिति बनेको होइन,
छानबिन समिति बनेर पनि उहाँलाई निर्दोष करार गरिसकेका हो नि। यो त अहिलेको राज्यले दमन गरे हो।
तर सुरु त त्यहीँबाट भएको नि प्रहार त रासपालाई।
कसैको विषयवस्तु उठिसकेपछि, कसैलाई विषयवस्तु राखिसकेपछि छानबिन हुनुपर्छ। छानबिन गरेको, छानबिनको तपाईँहरू मिडियाले हेर्नु होला, 70% एमालेका, 30% काङ्ग्रेसका नेताहरू धेरै छन् यो सहकारी अवचलनमा। उहाँहरूलाई जोगाउनको लागि डाइभर्ट गरिदिने, विषयवस्तुलाई तोडमोड गरिदिने। तपाईँले देख्नुभयो नि राज्यले के गर्यो? राज्यले भड्काएर जिउँदै पत्रकारलाई जलायो, तपाईँहरू जस्तै पत्रकारलाई जलायो राज्यले। त्यो विषयवस्तुलाई म तोडमोड गर्नलाई, त्यो विषयवस्तुलाई सल्भ गर्नलाई रवि लामिछानेलाई लडेर जेल हाल्यो।
तर त्यति बेलै छानबिन समिति नबनिदिए भएको भए त आज त उहाँहरू त बाहिरै हुनुहुन्थ्यो होला नि त,
छानबिन समिति बन्न पर्छ जोसुकैको विषयवस्तुमा भए पनि।
चोख्याउन सक्नु भएन।
चोख्याउने उहाँ दोषी हो होइन भन्ने कुरा त अदालतले निर्णय गर्ने कुरा हो नि, होइन? मैले भन्न खोजेको विषयवस्तु कहाँ हो भने कसैलाई पूर्वाग्रहको आधारमा तपाईँ लाटो मान्छे, क नपढेको मान्छेले पनि बुझ्ने कुरा के हो भने तपाईँ ब्याङ्कमा ऋण लिनु, तपाईँ ऋण खानु भएको छ कि नै? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सहकारीबाट कतैबाट।
छैन।
हामीले त 1 लाख रुपियाँ 50,000 ऋण खानु पऱ्यो भने एकजना जवानी लिएर गएर सही गर्नुपर्छ, अथवा साँची बस्ने अथवा जवानी बस्नुपर्छ के, व्यक्तिगत जवानी बस्नुपर्छ। ब्याङ्कबाट सहकारीबाट ठुलो कर्जा लिँदाखेरि धितो राख्नुपर्छ। बिना धितो ऋण दिन्छ भने त कि त्यसको विधानमा त्यही अनुसार हुनु पऱ्यो। बिना धितो ऋण दिने राम्रो फेम भएको चलेको मान्छेलाई चाहिँ दिने भन्न पऱ्यो। त्यो विषयवस्तु हो क्या, गम्भीर विषयवस्तु यहाँनिर हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ राजनीतिक प्रतिशोधको आधारमा कुनै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रान्ड भनेको रवि लामिछाने हो, नेपाल कम्युनिस्ट पार्टी माओवादीको ब्रान्ड भनेको प्रचण्ड हो, पुष्पकमल दाहाल प्रचण्ड।
हो।
त्यहाँ के प्रहार भइरहेछ? प्रचण्डलाई ढाल्ने प्रहार भइरहेछ, यता रवि लामिछानेलाई ढाल्ने ब्रान्ड भइरहेछ। ब्रान्ड ढालिदिएपछि अरूलाई ढाल्न सजिलो हुन्छ भन्ने छ क्या, कुरो बुझ्नुभयो कि?
तर अहिले व्यापक रूपमा के चर्चा छ भने माओवादीले घुमाउरो शैलीमा रासपालाई पेल्यो, त्यति बेलाबाट अगाडि बाटो खोलिदियो, त्यसपछिबाट अहिले अरूलाई देखाइयो केन्द्रमा, तर आफू ब्याक फोर्समा चाहिँ माओवादीकै ठुलो हात छ रविलाई यहाँ पुर्याउनको लागि भन्ने।
होइन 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 होइन, माओवादीले कसैलाई पनि पूर्वाग्रह गर्दैन। यो कुरा तपाईँहरू मिडियाले प्रष्ट बुझ्नुपर्छ के। नयाँ शक्तिहरूलाई तपाईँले देख्नुभयो, किनकि यो गणतन्त्र लोकतन्त्र प्राप्तिको लागि म पनि स्कुल पढ्दै गर्दाखेरि WT whole timer कार्यकर्ता भएर निस्केको, म भित्ते लेखन गर्दै हिँडेको मान्छे हो। र यो व्यवस्थाको हामीलाई माया छ। यो व्यवस्थामा व्यवस्था सक्सेस भयो भने यसको जस हामीले प्राप्त गर्छौँ, माओवादी केन्द्रले प्राप्त गर्छ यो भोलि विकास भने। यो व्यवस्था कोल्याप्स भयो भने हाम्रो अस्तित्व मेटिन्छ। यो व्यवस्था जोगाउनको लागि राम्रा मान्छेलाई हामीले ल्याउनुपर्छ। र यो अहिलेको राज्य सत्ताले जो यथास्थितिवादी छन् नि, जो भ्रष्ट छन्, जो कमिसनखोरी छन्, जो बिचौलिया छन्, यिनीहरूले के गर्छन् त भन्दाखेरि नयाँ आएका जो काम गर्ने शक्तिहरू छन् यिनीहरूलाई बदनाम गरिदिने, बदनाम गरिदिएर अनि आफू नै हालीमुलाई मुहाली गर्ने र यो राज्यलाई अझ 100 वर्ष पछाडि फर्कनेतर्फ छन्। यसका विरुद्ध तपाईँहरू जस्तो मिडिया चाहिँ सचेत हुन जरुरी छ।
अन्त्यमा प्रश्न एउटा, माओवादीले देखाएको ठुलो सपना 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ भन्ने खालको, त्यो कहाँनिर चुक्यो, किन चाहिँ बनेन स्विजरल्यान्ड नेपाल?
हजुर हजुर, यस्तो छ, माओवादीले देखेको जुन सपना थियो माओवादीलाई गर्न दिएन। 1 2 3 मा म तपाईँहरूलाई भनिदिन्छु।
त्यो त छुट पाउने एउटा आधार, एउटा प्रश्न मात्र, उत्तर मात्रै हो तपाईँहरूको लागि, रेडिमेड जवाफ जस्तो हो।
यस्तो छ, माओवादीले जो सुन, म नै केयरमेटको कुरा होइन, म तपाईँलाई स्पष्ट भनिदिन्छु, यो कुरा तपाईँहरूले पनि हाइलाइट गरिदिनु होला। जब 62-63 पछि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भनौँ न, जननिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बन्नुभयो, त्यसपछि के भइदियो, एमाले त्यतिखेर गद्दार गरिदियो। तत्कालीन समयमा हामीसँग त्यो अभ्यास थिएन नि त, संसदीय अभ्यास थिएन। उनीहरूले त घुमाउनु जानेको थिए, प्रशासन उनीहरूको हातमा थियो। यो ब्युरोक्राटले चलाएको छ देश, देख्नु भएको छ तपाईँहरूले। कसैले भन्यो कसैले टेर्नेवाला छैन। गर्न खोजेको त्यहाँ टेक्निकल इरर भयो। टेक्निकल इरर भएपछि हाम्रो पार्टी पनि फुट्दै गयो, जो आन्दोलनमा सहभागी हुनुभएको थियो। त्यसपछि अलिकति हामीलाई अहिले स्वतन्त्र पार्टीलाई बदनाम गरे जस्तै हाम्रो पार्टीलाई बदनाम गरियो। बदनाम गरेपछि गर्न सकिएन। तपाईँहरू देख्न सक्नुहुन्छ नि त, काम नगरेको त होइन। गरिब जनता अहिले गरिब उखु किसानको चाहिँ कटौती गरेको छ राज्यले। त्यतिखेर त हामी त त्यतिखेर 33,000 त ऋण मिना गरेको गरिब जनताको, अनि ब्याज मिना गरेको, अनि पशुपतिमा हिसाब किताब कति आउँथ्यो खान्थे, त्यो बाहिर निकाले हो भनेको राज्य। अनि यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, काठमाडौँ यो भत्काउने कसैले साहस गर्न सकेका थिएन, बाटो बढाउने। अनि काठमाडौँमा यो कोरिडोर सबै चाहिँ माओवादीको नेतृत्वको सरकारमा पालामा भएको छ। काठमाडौँ देख्नुभयो माओवादीले जिरो बनाइदिए, काम गर्ने त वातावरण छैन, काम गरेपछि त ए मेरो घर भत्काइदियो भन्ने हुन्छ। त्यो कुरा चाहिँ जनताले बुझ्नु पऱ्यो कि जस्तो काम गरेको प्रुफ, यो प्रुफ कुरालाई तपाईँहरूले भनिदिनु पऱ्यो कि जस्तो लोड सेडिङ अन्त्य गर्ने सवालमा, आयल निगमलाई नाफामा लैजाने सवालमा र भ्रष्टहरूलाई कारवाही गर्ने सन्दर्भमा अगाडि भएको कुरा राम्रो कुरालाई राम्रो भनिदिनु पऱ्यो, नराम्रो कुरालाई यहाँनिर गलत भयो है, फलाना पार्टीलाई यो चाहिँ नराम्रो गर्यो, यो चाहिँ राम्रो गर्यो भनिदिनु पऱ्यो क्या।
त्यसो भए यो प्रश्न सँगसँगै माओवादीलाई के आरोप लाग्छ भने माओवादीका कुनै शीर्ष नेताहरू पक्राउ गर्न खोज्यो भने मुद्दा साटिहाल्छन्, मुद्दा साटेकै कारण।
हजुर हजुर, होइन त्यो गलत। तपाईँले अहिले पोइन्ट गर्न खोजेको कुरा म भनिदिन्छु। तपाईँले अहिले पोइन्ट गर्न खोजेको कुरा यो अहिले अग्नि सापकोटाको विषयवस्तुलाई हजुरले जोड्न खोज्नुभयो होला, जुन संसद अवरुद्ध भइरहेको थियो, जुन यो विषयवस्तुमा जुन अहिले भिजिट भिसा प्रकरणको विषयलाई तपाईँ जोड्न खोज्नुभएको हो। माओवादीले एकदम परिपक्व निर्णय गरेको हो। त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लागिरहेको थियो होला चाहिँ हामीलाई एक्लायो भन्ने, तर उनीहरूले त्यो दोष के माओवादीलाई र स्वतन्त्र पार्टीलाई थुप्र्याउन चाहन्थे र आवश्यक विधेयक पास नगर्ने, त्यसको अबजस कसलाई दिने त भन्दाखेरि स्वतन्त्र पार्टीलाई माओवादीलाई दिने र हामीले संसद सुचारू गर्ने वातावरण बनाइदियौँ। तर यिनीहरूले कुलिङ पिरियडमा चाहिँ चलखेल गरेर उनीहरूले विधेयक पास गरेनन् भनेको उनीहरू चाहिँ आफ्ना आसेपासेलाई उनीहरूले के गर्न चाहन्छन् भन्दा राजनीतिक नीति गर्न चाहन्छन्, भ्रष्टाचार गर्न चाहन्छन्। सबै कुरा चाहिँ सदनले दिएको जुन म्यान्डेट छ, जुन विधा अब यो नियम कानुन बनाउन सक्दैन, उनीहरू बनाउन चाहँदैनन्, आलटाल गर्छन्। तपाईँले देख्नुभयो नि, यो शिक्षक आन्दोलन भयो, यिनीहरू विधेयक पासै गरेनन् भनेपछि यिनीहरू भनेको यो प्रष्ट नाङ्गो आँखाले देख्ने हो, नाङ्गो आँखाले देख्ने हो। अहिलेको सरकार भनेको परिवर्तनको पक्षमा छैन, लुटेर खाने, मिलेर खाने, बाँडेर खाने, आफ्ना मान्छे जोगाउने, भ्रष्टहरूलाई जोगाउने यो खालको छ। यसका विरुद्ध चाहिँ तपाईँ हामी जस्तो परिवर्तनकारी शक्तिहरू जो चाहिँ साँच्चै नै यो देश परिवर्तन गर्नुपर्छ, यो विकास गर्नुपर्छ भन्ने शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने मेरो सन्देश हो।
ठिक छ, तपाईँ जस्तो बुद्धिजीवी युवाले जसरी यति बेला रास्वपालाई साथ दिनुभएको छ, पार्टीको सिद्धान्त फरक भए पनि कतै कसैमाथि अन्याय अत्याचार हुन्छ भने त्यो पार्टी भन्दा पनि आफ्नो व्यक्तिगत रूपले चाहिँ खुलेर
व्यक्तिगत रूपमा पनि र एउटा राजनीतिक कर्मी भइसक्यो आशा, एउटा सचेत युवा भइसक्यो। युवा भनेको त युग वाहक हो। युवाले बोल्दैन, पार्टीको जिउ हजुर गर्छ, गलतलाई गलत भन्छ भने यो जनताले दण्डित गर्छन्, जनताले मूल्याङ्कन गर्छ। हेर्नुहोस्, अहिलेको समय भनेको यो 21औँ शताब्दीको युग हो, मिडियाको युग हो, होइन? यो जेनजी पुस्ता के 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 आइरहेछ भनेको अहिलेको पुस्ताले भनेको सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। र अहिले जुन किसिमले राज्यले यो दमन गरिरहेको छ, यो दमनका विरुद्ध म घोर भर्सना पनि गर्न चाहन्छु। र तपाईँहरू जस्तो लोकप्रिय मिडियालाई पनि म के आग्रह गर्न चाहन्छु भने राम्रो काम गर्ने शक्तिहरूलाई तपाईँहरू प्रमोट गर्नुपर्छ। स्वतन्त्र पार्टीलाई यतिखेर न्याक्ने होइन, स्वतन्त्र पार्टीलाई दबाउने होइन, स्वतन्त्र पार्टीलाई अहिले संरक्षण गर्ने हो। र यस्तै चाहिँ प्रगतिशील पार्टीहरू जनताको पक्षमा काम गर्ने पार्टीहरू, किन एकल बहुमत आउने सम्भावना छैन। त्यो कारण यस्ता प्रगतिशील शक्ति पार्टीहरू मिलेर देशमा भ्रष्टाचारहरूलाई जेल हाल्नुपर्छ। लेखेर राख्नुहोस्, 84 पछि माओवादी र हाम्रो स्वतन्त्र पार्टीको सरकार बन्छ, भ्रष्टहरू जेल जान्छन्, किसानको समस्या सम्बोधन हुन्छ, खेलाडीको समस्या सम्बोधन हुन्छ, मजदुरहरूको समस्या सम्बोधन हुन्छ। र यो देश तपाईँले भने जस्तै स्विजरल्यान्ड त म भन्दिनँ, यो साँच्चै नै नयाँ नेपाल, हामीले परिकल्पना गरेको नेपाल बन्छ।
ठिक छ, तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिहरूको युवाको खाँचो छ, अझ धेरै उत्पादन गर्दै जानुहोस्। समय समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।